सरकारमा बसेकाहरूको स्वेच्छाचारिताका कारण दर्जनौं युवाले ज्यान गुमाउनु परेको प्रधानमन्त्री कार्कीको भनाई, मृतकका परिवारलाई सहयोग गर्ने प्रतिबद्धता। राजधानी जोड्ने विभिन्न राजमार्गमा रात्रिकालीन आवागमनमा रोक, अत्यावश्यक नभएसम्म यात्रा नगर्न अनुरोध। विपद व्यवस्थापन प्रभावकारी बनाउन गृहमन्त्री अर्यालको निर्देशन, हाई अलर्टमा रहेको सुरक्षा निकायको जानकारी। इङ्ल्यान्डको म्यानचेस्टर स्थित एक यहुदी धर्मशालामा आक्रमण हुँदा दुईजनाको मृत्यु, घटनामा संलग्न रहेको आरोपमा सिरियाली मूलका नागरिक पक्राउ। र महिला T20 cricket सिरिजको पहिलो खेलमा नेपाल मलेसियासँग 3 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले जेएनजी आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिका परिवारका सदस्यसँग घरमै पुगेर भेटघाट गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आन्दोलनमा मारिएका सौरभ कुमार श्रेष्ठ र बुद्धिबहादुर तामाङको घरमा पुगेर सान्त्वना दिनुभएको हो। भेटको क्रममा उहाँले जेएनजी आन्दोलनमा ज्यान गुमाएका शहीदको सपना पूरा गर्न आफूहरू लागि परेको र सपनालाई खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्कीले सरकारमा उनीहरूको बुद्धि नपुगेकै कारण जेएनजी पुस्ताहरूको ज्यान गएको बताउनु भएको छ। शहीद परिवारसँग भेट गर्दै उहाँले सरकारको स्वेच्छाचारिताका कारण आक्रोशित युवा आन्दोलनमा उत्रिएको बताउनुभयो। आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई सहयोग गर्ने बारे सरकारले छलफल गरिरहेको उहाँको भनाइ थियो। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके भने परिवारलाई मद्दत गर्ने कार्कीले प्रतिबद्धता व्यक्त गर्नुभयो। गत भदौ 23 र 24 गते भएको जेएनजी पुस्ताको आन्दोलनका क्रममा 76 जनाको ज्यान गइसकेको छ। सयौं मानिस घाइते भएका छन्।
मकवानपुर प्रशासन कार्यालयले हेटौँडाबाट काठमाडौँ आउने सवारी साधनलाई आजदेखि 4 दिनसम्म राति आवत जावत गर्न रोक लगाएको छ। आजदेखि 20 गतेसम्म 4 दिन अत्यधिक वर्षाको सम्भावना भएकाले मकवानपुर प्रशासनले हेटौँडा भएर काठमाडौँ आउने बाटोमा रातिको समयमा सवारी आवागमनमा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले हिजो एक सूचना जारी गर्दै जल तथा मौसम विज्ञानद्वारा मौसमको पूर्वानुमान अनुसार मकवानपुर जिल्लामा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको उल्लेख गरेकाले जनधनको क्षति हुन नदिन हेटौँडा काठमाडौँ चल्ने सवारी साधनलाई राति आवत जावतमा रोक लगाएको जनाएको हो। त्रिभुवन राजपथ हुँदै काठमाडौँ आउने, भैँसे भीमफेदी हुँदै राजधानी प्रवेश गर्ने तथा कान्ति राजपथमा समेत यस्तो रोक लगाइएको हो। त्रिभुवन राजपथ र भीमफेदी हुँदै काठमाडौँ पस्ने बाटोमा शुक्रबार अपराह्न 5 बजेदेखि बिहान 6 बजेसम्म आवत जावतमा रोक लगाएको छ। कान्ति राजमार्गमा भने आज अपराह्न 4 बजेदेखि भोलि बिहान 6 बजेसम्म आवत जावतमा रोक लगाएको छ। भारी वर्षा हुने सम्भावना रहेकाले जनधनको क्षति हुन नदिन राति सवारी साधन आवत जावतमा रोक लगाइएको हो। वर्षाका कारण बाढी, पहिरो र सडक अवरुद्ध हुने उच्च सम्भावना भएकाले बीपी राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा अस्थायी रोक लगाइएको छ। असोज 15 देखि 21 गतेसम्म हरेक दिन बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म सडक सञ्चालनमा रोक लगाइएको काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। जिल्ला प्रशासनले भक्तपुर, बनेपा, धुलीखेल, सिन्धुली खण्ड हुँदै जाने सबै प्रकारका सवारी साधन सञ्चालन नगर्न भनेको छ। प्रशासनले अनावश्यक यात्रा नगर्न, जोखिमयुक्त स्थानमा नजान र स्थानीय प्रशासन तथा सुरक्षाकर्मीको निर्देशनलाई कडाइका साथ पालना गर्न आग्रह गरेको छ। आकस्मिक अवस्थाको उद्धार तथा राहतका लागि सुरक्षाकर्मी, स्थानीय तह, स्वयंसेवक र सरोकारवाला सबै निकाय तयारी अवस्थामा रहने स्थानीय प्रशासनले जनाएको छ।
भारी वर्षाको पूर्वानुमानका आधारमा प्राकृतिक प्रकोप सिर्जित विपद आउन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पूर्व तयारीका लागि उच्च अधिकारी सहित देशैभरका प्रमुख जिल्लाधिकारीहरूसँगको भर्चुअल बैठक गरेको छ। बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित खतरालाई मध्यनजरमा राखेर आवश्यक सबै तयारी पूरा गरेर बस्न निर्देशन दिनुभयो। मानवीय क्षति रोक्नका लागि आवश्यक सतर्कता अपनाउन उहाँले विपदको व्यवस्थापन तथा राहत र उद्धार कार्यमा सक्रिय रहने अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। विपदकै समयमा विगतमा भएका कमी कमजोरी, जनतालाई सेवा दिन नसकेको र सुशासन कायम गर्न नसक्दा आम मानिसको असन्तुष्टि भड्किएको भन्दै उहाँले त्यस्तो कुनै पनि गल्ती नदोहोर्याउन सचेत समेत गराउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले आजदेखि 20 गतेसम्म भारी वर्षा हुने पूर्वानुमान गरेको छ। खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यदेखि भारी वर्षाको सम्भावना छ। प्राधिकरणका प्रवक्ता शान्ति महतले भारी वर्षाको सम्भावना रहेकाले त्यसैलाई मध्यनजर गरी आवश्यक पूर्वतयारी र सतर्कता अपनाउनका लागि बैठकको आयोजना गरिएको बताउनुभयो। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई आवश्यक प्रतिकार्यका लागि तयारी रहन निर्देशन दिइएको छ।
नेपाली सेनाका अधिकारीले राहत तथा उद्धार कार्यका लागि सेनाको 6वटा हेलिकप्टरलाई तयारी अवस्थामा राखिएको जनाएका छन्। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले चाडबाडका बेला देखिएको सम्भावित विपदको सामना गर्न तयार रहन प्रहरी अधिकारीहरूलाई भर्चुअल बैठकबाट निर्देशन दिनुभएको थियो। त्यस्तै सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले पनि सम्पूर्ण शक्तिका साथ सशस्त्र प्रहरी विपदको सामना गर्न तयार रहेको बताउनु भएको थियो। बैठकमा गृह सचिव रामेश्वर दङ्गाल आवश्यकता हेरेर राजमार्गहरूमा रात्रिकालीन यातायात बन्द गर्न, ट्रेकिङ कार्य रोक्न तथा खतरा रहेका स्थानबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने गरी काम गर्न जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन दिनुभएको छ। प्राधिकरणले काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, बारा, पर्सा, सर्लाही र रौतहट आसपासका नदीहरूमा आकस्मिक बहावको सम्भावना देखिएको जनाएको छ। त्यसका लागि सतर्कता अपनाउन र पूर्व तयारी र पूर्व कार्य गर्न प्राधिकरणले सबैमा आग्रह गरेको छ।
वर्षा भएसँगै पाँचथर स्थित तमोर नदी किनारमा बस्ने सर्वसाधारण त्रसित बनेका छन्। दशैंका बेला वर्षा सुरु भएसँगै सम्भावित जोखिमको त्रासले पर्व नै खल्लो भएको छ। मौसमविदहरूले अधिक वर्षा हुने पूर्वानुमान गरेपछि उनीहरू थप चिन्तित भएका हुन्। बर्खाका बेला जोखिमबाट जोगिन लेक र बेसी गर्दै आएका उनीहरू अहिले चाडबाडका बेला पनि त्यस्तै नियति भोग्नुपर्ने भन्ने चिन्तामा छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
फिदिम नगरपालिका 4 माझीटारमा होटल व्यवसाय सञ्चालन गर्दै आएकी सविता तामाङ गएको बर्खाभरि झन्डै 30 चोटि गढतिरको पसल छोडेर अलि माथि सालघारीमा रहेको घरतिर सर्नुभयो। पानी पर्दा माथि सर्नु अनि घाम लाग्दा तल झर्नु उहाँको रहर थिएन। लेकतिर पानी पर्नासाथ बढेर आउने खोलाले बगाई लाने भयले आफूसहित छरछिमेकी पनि यसरी नै तलमाथि गर्न बाध्य भएको उहाँ सुनाउनुहुन्छ।
पानी पर्छ अनि त्यहाँदेखि खोलाहरू पनि बाढी आउँछ अनि त्यहाँदेखि डर लाग्छ अनि पारी जान्छौँ। 21 सालदेखि हो हामी पारी र वारी गरेको, पानी परिरहेको हुन्थ्यो।
वर्षेनी आउने बाढीले गढतिरका केही न केही मान्छे र घर बगाएर लैजान्छ। 2 वर्ष अघि माझीटारमा स्थानीयले सञ्चालन गरेको बोतल हाउस नामको होटल बग्दा त्यहाँ रहेका दम्पतिको ज्यान गएको थियो। यस्तै हेवा, फेमे र तमोर नदी गढतिरबाट 2 दर्जन भन्दा धेरै नागरिकले बाढीमा परेर ज्यान गुमाउनु परेको थियो। त्यही दशा दोहोरिने भयले तमोर गढतिरका नागरिक यो वर्ष दशैं आउँदासम्म निदाउन पाएका छैनन्।
वर्षाको समयमा डर हुन्छ। अब पहिल्यैदेखि यहाँ बसेकोले यो ठाउँको धेरै माया लाग्यो होइन। अब पुर्ख्यौली नै जस्तो भइसक्यो। अब लगभग 35-40 वर्ष नै भयो यो ठाउँमा बसोबास गर्दै आएको। त्यही भएर अब जाउँ चाहिँ लागिरहेछ। अब बिस्तारै कोसिस गर्दैछौँ हामी आफै पनि।
2078 साल कार्तिक 1 गते पाँचथरमा भएको आरीघोप्टे वर्षासँगै विभिन्न ठाउँमा गएको पहिरो र बाढीमा 33 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 2081 सालको असोज दोस्रो साता पानी पर्दा गएको बाढी र पहिरोका कारण नदी तटीय क्षेत्रमा सबैभन्दा धेरै क्षति भएको थियो। त्यही त्रासले आफूहरू थातथलोमा निदाउन नपाएको स्थानीय सुनाउँछन्।
यताको पनि भनौँ भने हाम्रो फेरिपट्टि माथिबाट पहिरो आउँछ भन्ने पनि पोहोर पनि 10-12मा आयो होला असोजको उसमा। त्यस्तो अघिल्लो वर्षमा असारमै आयो, खोलै नबढिकन लगो धेरैको घटना पनि भयो। अब त्यहाँदेखि चाहिँ अलिक अहिले डर मान्दै माथि तल माथि तल, घर बेलुका बेलुका पानी परेको मौसममा माथि जान्छन् तल आउँछन्, त्यस्तै छ।
पाँचथरको फिदिम नगरपालिकासँगै कुम्माएक र तुम्बेवा तथा छिमेकी ताप्लेजुङ, तेह्रथुम र धनकुटा जिल्लाका विभिन्न स्थानीय तहमा पर्ने तमोर नदी क्षेत्रमा अल्पसंख्यक र सीमान्तकृत माझीसँगै तामाङ जातिको बसोबास छ। चारवटै जिल्लाका विभिन्न क्षेत्रमा रहेका करिब 1 दर्जन घाटमा बसोबास गर्ने नागरिक जोखिममा पर्छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
युवा पुस्ता गाउँमा नहुनु र काठ अभाव लगायत समस्याका कारण पाल्पाका ग्रामीण क्षेत्रमा दशैंमा चर्खे पिङ प्रतिको आकर्षणमा कमी आएको छ। बदलिँदो जीवनशैलीसँगै पिङ खेल्ने चलन समेत घट्दै गएको हो। तर यस वर्ष 4 दशकपछि काठ र फलामबाट बनेको चर्खे पिङ पाल्पाको तानसेन नगरपालिका 8 छाप देउरालीमा राखिएको छ। थप जानकारीसहित पाल्पा सहकर्मी माधव अर्यालले तयार पारेको एक सामग्री।
पाल्पाको तानसेन नगरपालिका 8 छापका ताराबहादुर राणाले 40 वर्ष अघि देखेको सिपलाई प्रयोग गरेर यस वर्ष छाप देउरालीमा चर्खे पिङ राख्नु भएको छ। गाउँका नयाँ पुस्ताका युवालाई साथ लिनुभएका राणाले एक साताको मिहिनेतपछि चर्खे पिङ तयार भएको बताउनुभयो। तर पनि सबै काठै काठ राख्न भने काठ नपाएपछि फलामको मिश्रण गरिएको छ। पिङ बनाउन काठको ठूला ठूला दुईवटा पोल आवश्यक पर्छ। त्यसको बाहा, पखेटा, फल्याक, बलो लगायत धेरै काठ आवश्यक हुने गर्छ। राणाले बलोको स्थानमा भने फलाम र घुमाउन सजिलो होस् भनेर बेरिङ राखेर नयाँ अभ्यास समेत गर्नुभएको छ। कसरी निर्माण भएको छ त चर्खेपिङ?
पहिला काठ राख्ने चलन थियो। त्यो काठ राख्दाखेरि सानो राख्न कमजोर बन्ने, ठुलो राख्दाखेरि होल ठुलो गर्नको लागि ठुलो काठ युज गर्नुपर्ने। ठुलो काठ युज गर्नको लागि जङ्गलमा त्यति पर्याप्त रूपमा अहिले ठुल्ठुलो काठहरू पनि पाउँदैन। त्यो कारणले र यो बलियोको लागि हामीले चाहिँ फलाम राखेको, त्यो पाइप होइन खदुवा फलाम। अनि बेरिङ राख्न चाहिँ घुमाउन सजिलोको लागि, त्यसको अर्थ यति हो।
पछिल्लो समयमा जंगलमा काठ काट्न पाइँदैन। काठ धेरै लाग्ने भएकाले निजी जंगलको पनि काठ काट्न अनुमति पाउन मुस्किल छ। त्यसपछि यो पिङ बनाउन झन्झट हुने भएकाले आजकल चर्खे पिङ नै राख्न छाडेका हुन्। पहिला जंगलमा प्रशस्त काठ काट्न पाइन्थ्यो। गाउँलेले चर्खे पिङ राख्ने भनेपछि काठ दिने प्रचलन समेत थियो। अहिले सबै सामुदायिक वन भएपछि जथाभावी काठ काट्न पाउँदैनन्। हुन त पछिल्लो समय युवाको विदेश पलायन, ग्रामीण भेगमा युवा नहुने, अघिल्लो वर्ष राखेका काठ चोरी हुने जस्ता कारणले पनि चर्खे पिङ राख्न छाडेका हुन्। तानसेन नगरपालिका 8 छाप देउरालीका स्थानीय युवा तुषार राणा।
विजयदशमीको अवसर राखेर हाम्रो गाउँको समाजले यो चर्खे पिङ केही हाम्रो अब यो वर्षको दसैँलाई अगाडि बढाउ भनेर यो चर्खे पिङको व्यवस्था गरेको छौँ। यो पिङको बारेमा चाहिँ पहिला पहिला थाहा चाहिँ थियो, तर मैले जानेदेखि यो पिङ चाहिँ अझैसम्म गराएको थिएन। यो चाहिँ पहिलो पटक मैले देख्दा चाहिँ पहिलो पटक हो यो। अर्को वर्ष पनि यस्तै गर्ने प्रयास गर्छौँ।
पाल्पा मगर बाहुल जिल्ला हो। मगर बस्तीका टोल टोल, गाउँ, भन्ज्याङ, चौतारीमा यस्ता पिङ प्रशस्त राखिन्थ्यो। एउटै गाउँमा 3-4 स्थानमा चर्खे पिङ खेल्न पाइन्थ्यो। तर पछिल्ला वर्षमा भने गाउँ टोल बस्ती कतै पनि यस्ता पिङ देखिएका छैनन्। फोक्सिङकोट, जल्पा, गल्धा, ज्यामिरे, बहादुरपुर, मित्याल, रहवास लगायत कहीँ कतै मात्र यस्तो पिङ देख्न पाइन्छ। सदरमुकाम र वरपरका गाउँमा भने पछिल्लो 4 दशकदेखि यस्ता पिङ देख्न समेत नपाएको अनुभव धेरैको छ। अहिलेका कतिपय युवा पुस्तालाई यो पिङ कसरी बनाइन्छ भन्ने समेत जानकारी छैन। तानसेन नगरपालिका 8 छाप देउरालीका कमल बहादुर राणा।
हामीले जान्दाखेरिमा हामीले पनि राम्ररी जानेको, हामी पनि खेलेको थियो। त्यतिखेर अब हामी खेल्दा खेल्दै अब बिचमा चाहिँ नि बन्द भयो। अहिले फेरि पछिको युवाहरूले, हामीभन्दा पछिको केटाहरूले हामीले अलिअलि जानेको यो चर्के पिङ चाहिँ राख्नु पर्यो भन्न थाल्नुभयो। त्यही भएर हामीले चाहिँ नि फेरि अहिले सबै समाजको मिलेर श्रमदान गरेर बनाइयो। खर्च त अब बेडिङ सेडिङ के के किन्ने गर्दाखेरिमा अलिअलि लगभग 40-50 हजार जति लगभग नर्मलमा भयो होला श्रमदान गरेर पनि। त्यो हामीले गाउँबाट पनि अलिअलि अब आफ्नो सहयोग अलिअलि उठाइयो सबैले, त्यसो गरेर अहिले खडा गरियो।
काठै काठले बनेको चर्खे पिङ पहिले पहिले निकै लोकप्रिय खेल हुन्थ्यो। दशैंका बेला गाउँका युवा युवती मिलेर त्यस्तो पिङ बनाउने गर्थे। युवा पुस्ता बाहिर देश हिँडेपछि कसले बनाउने भन्ने अवस्था छ। गाउँमा भएका युवाले यस्ता पिङ बनाउन समेत जान्दैनन्। बजारमा खेल्न पाइने ठूला ठूला चर्खे पिङको सानो र परम्परागत रूप नै गाउँघरमा बनाइने रोटे पिङ हुन्। त्यस्ता पिङको आफ्नै महत्व छ। गाउँका युवा युवतीको भेट हुने थलो यस्तै पिङ हुन्थ्यो। दशैंमा टीका लगाउन हिँड्नेहरू एक दिन जमिन छाड्नुपर्छ भन्दै रोटे अर्थात् चर्खे पिङ खेल्थे। तर अहिले भने त्यस्तो नहुँदा यसको महत्व हराउँदै गएको हो। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन नगरपालिका 8, पाल्पा।
काठमाडौँ महानगरपालिकाले लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी रोगको संक्रमण कायमै रहेकाले सचेत रहन नगरवासीलाई आग्रह गरेको छ। डेंगी रोगको संक्रमण कायमै रहेकाले लामखुट्टेको वासस्थान खोज्ने र लार्भा नष्ट गर्ने काम तीव्र गतिमा अगाडि बढाएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका फोकल पर्सन ऋषि प्रसाद भूषालले डेंगी न्यूनीकरणका लागि अधिकतम प्रयास भइरहेको जानकारी दिनुभयो। सामान्यतया बर्खायाममा देखिने यो रोगको संक्रमण दर भदौ, असोज र कार्तिक महिनामा बढी देखिने गरेको महानगरले जनाएको छ।
तान्त्रिक नाच भनेर चिनिने भक्तपुरको प्रसिद्ध नवदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु भएको छ। प्रत्येक वर्ष विजयादशमीको दिनदेखि नवदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु गर्ने प्रचलन भएको नवदुर्गा देवगढ जात्रा तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बालगोपाल वनमालाले जानकारी दिनुभयो। नवदुर्गाका मूल पुजारीले देवगण हुने सबै वनमालालाई तान्त्रिक विधि अनुरूप पूजा गरेपछि नवदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु भएको मानिनेछ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंका कारण बजारमा ताजा तरकारीको उपलब्धता कमी भए पनि विकासका कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले तरकारी र फलफुलको अभाव नरहेको जनाएको छ। दशैं मनाउन काठमाडौँबाट एकैपटक धेरै मानिसहरू बाहिरिएका कारण काठमाडौँका चोक र गल्लीहरू सुनसान छन्। समितिका अनुसार गोलभेडा ठूलो प्रति किलो 80 रुपियाँ, त्यसै गरी चाहिँ भारतीय गोलभेडा प्रति किलो 80 रुपियाँ रहेको विकास समितिले जनाएको छ। त्यसै गरी गाजर प्रति किलो 130 रुपियाँ, त्यसै गरी घिउसिमी प्रति किलो 120 रुपियाँ रहेको समितिले जनाएको छ। सक्खरखण्ड प्रति किलो 100 रुपियाँ, ब्रोकाउली प्रति किलो 150 रुपियाँ र समितिले स्याउ प्रति किलो 250 रुपियाँ र फुजी स्याउ प्रति किलो 300 रुपियाँ तोकेको छ। त्यसै गरी अमला प्रति किलो 90 रुपियाँ, अदुवा प्रति किलो 120 रुपियाँ र सुकेको खुर्सानी प्रति किलो 400 रुपियाँ तोकेको समितिले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इङ्ल्यान्डको म्यान्चेस्टर स्थित एक यहुदी धर्मस्थलमा आक्रमण हुँदा दुईजनाको मृत्यु भएको छ। क्रम पसल भन्ने ठाउँको हिटन पार्क यहुदी प्रार्थना घर बाहिर स्थानीय समयअनुसार बिहान 9:38 बजे सो घटना भएको। सो घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सिरियाली मूलका नागरिक जिहाद अल सामीलाई पक्राउ गरिएको जनाएको छ। प्रहरीका अनुसार आक्रमणकारीले पहिले गाडीले सो प्रार्थना घरमा रहेका मान्छेहरूलाई ठक्कर दिएको थियो र पछि चक्कु लिएर आक्रमण गरेको पाइएको छ। सो घटनामा संलग्न रहेको आरोपमा 35 वर्षीय अल सामी नाम गरेका व्यक्तिलाई पक्राउ गरिएको हो। सामीको परिवार सिरियाबाट बेलायत पुगेको पाइएको समाचारमा जनाइएको छ। यस्तै सोही घटनामा संलग्न रहेको आरोपमा हालसम्म 3 जनालाई पक्राउ गरिएको छ। बीबीसीका अनुसार 2 पुरुष र 1 महिला पक्राउ परेका हुन्। यसैबीच बेलायतका प्रधानमन्त्री केयर स्टारमरले देशभरका यहुदी प्रार्थना घरहरूमा थप सुरक्षा दिने घोषणा गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय महिला T20 series अन्तर्गत पहिलो खेलमा नेपाल मलेसियासँग 3 रनले पराजित भएको छ। जितसँगै 5 खेलको सिरिजमा मलेसियाले 1-0 को अग्रता लिएको छ। सिरिजको दोस्रो खेल भोलि शनिबार हुनेछ। बायुमास मैदानमा मलेसियाले दिएको 105 रनको लक्ष्य पछ्याएको नेपालले 101 रन मात्र बनायो। नेपालको लागि पूजा महतोले सर्वाधिक 30 रन बनाउँदा सम्झना खड्काले 18 रन जोडिन्। मलेसियाका लागि नुर डानियाले सर्वाधिक 3 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 104 रनको योगफल तयार पारेको थियो। मलेसिया भ्रमणमा रहेको नेपाली टोलीले विश्वकप छनौट अघि 5 खेलको T20 series खेलेको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर साधारणतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशको तराई, कर्णाली प्रदेश र बागमती प्रदेशको पहाडी भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज बिहान सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ।
हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छ। नमस्कार।